अब यिनीहरूको मल्चिङ गरिदिन्छु म अलि दिनबाट। काम भर्खर त सुरु हुँदैछ गाइस है। सो यो चाहिँ आरु हो, यो कफी हो। यो मेरो कफीको अहिलेको फल्दै गरेको बिरुवा चाहिँ मजाले फलेको छ है। Welcome guys my new भ्लगमा। आज चाहिँ म तपाईँहरूलाई मेरो कफी बारी अथवा फलफुल बारी डुलाउँदैछु। मसँग यहाँ यतिखेर तपाईँले देख्दै हुनुहुन्छ एभोकाडोको बिरुवा, सानो झन्डै झन्डै 1 फुटसम्मको लिएर रोपेको यतिको भइसक्यो एक सालमा। अब यता हेरौँ कफी। कफी कत्रो थियो भन्दाखेरि धेरै सानो थियो, झन्डै झन्डै यो 1 फुट बढी भइसक्यो। एभोकाडो कफीको छारीको लागि अनि कफी चाहिँ यसरी हुन्छ। सो यहाँ यत्रो भइसक्यो कफी। मैले यसलाई गोडमेल गरेर अब मल्ची चाहिँ गर्न बाँकी छ, गोडमेल मात्रै गर्दैछु है गाइस अहिले कफी। यो एउटा एभोकाडो चाहिँ मऱ्यो मेरो होइन, यो के भयो। कफीहरू त मजाले आएको छ गाइस है, एकदमै राम्ररी आएको छ। अब यसलाई म सुरुमा हामीले कफी रोप्दा योभन्दा सानो सानो रोपेको, यो चाहिँ किनभने म फर्स्ट आएन सायद, अरू चाहिँ यसरी मजाले आयो। ल अब यसलाई मल्चिङ गर्छु म, तर आज मल्चिङ गरेको भिडियो तपाईँले देख्न पाउनुहुन्न, किनभने म यो गोडेर यो झार मात्रै गरेर अब यसको वरिपरि मल्चिङ गर्नुपर्ने छ झारहरू। र त्यो सँगसँगै यहाँ मैले केही खेती लाउने विचार पनि गरेको हो। ठुलो भइसकेको छ एभोकाडो, कफीहरू पनि बब्बाल ठुल्ठुलो भइसक्यो है। सो यस्तो यस्तो स्थितिमा मेरो कफी बारी तपाईँहरूलाई घुमाउँछु भनेको थिएँ, घुमाउँदैछु आज। अनि उँधो तल चाहिँ अब यी कफीहरू त्यहाँ देख्दै हुनुहुन्छ नि, यो चाहिँ यसरी नै अब ढोड काटेर झारु खोलेर मल्ची गर्न बाँकी छ। निकै तलसम्म छ मेरो यो बारी है, भर्खर सुरु हुँदैछ। कफीहरू अत्यन्तै राम्ररी आएको अवस्था छ गाइज। गाइज मेरो कफी बारी चाहिँ यो तल तल रोडसम्मै जान्छ। अब अहिले एकदमै झार भइसकेको छ, मकै भर्खर भाँचेको। अब यो झारहरू खोलेर मल्चिङ गर्न बाँकी छ। सो काम सुरु भइसकेको छ, काम गरिरहेको छ है त गाइज। यिनीहरूलाई चाहिँ मैले गोडमेल र मल्चिङ गर्न बाँकी छ। अब सुरु हुँदैछ काम चाहिँ। ठुलो भइसक्यो पनि हो नि। एभोकाडो यो स्याउ हो गाइज। यसको मल्चिङ चाहिँ दिने यसरी हो। अब अस्ति दिएको मल्चिङ फेरि अब यो झारू खोलेर मल्चिङ दिनुपर्छ। बेसार पनि छ है, लेमनहरू छ, एभोकाडो छ, स्याउ छ, सुन्तला छ होइन। यसलाई मल्चिङ गर्न बाँकी छ। अब यिनीहरूको मल्चिङ गरिदिन्छु म अलि दिनबाट। काम भर्खर त सुरु हुँदैछ गाइस है। सो यो चाहिँ आरु हो, यो कफी हो होइन, यहाँ पनि कफी छ। ल यो रीतिले काम भइरहेछ, यसरी यसरी फलफुल होइन। अब गोडमेल चाहिँ हुन्छ, निरन्तर हुन्छ। यो मेरो कफीको अहिलेको फल्दै गरेको बिरुवा चाहिँ मजाले फलेको छ है। फलेको छ, वर्षौनी फल्छ। अब अलिक पछाडि मजाले पाक्छ। मैले यहीँबाट यसैको नर्सरी राखेको हो बिजुको अस्ति होइन, यहाँ तल तपाईँलाई देखाएँ अघिल्लो भिडियोमा। यसपालि पनि राख्छु म यसै बोटबाट धेरैभन्दा धेरै बिजु नर्सरी उमार्नेवालामा छु मैले है। लगाए चाहिँ यस्तो छ मेरो पुरानो कफीको बोट चाहिँ। यो हाम्रो बाख्रा खोर भन्नुहोस् या के भन्नुहोस् होइन, घाँस लगाइदिएको छु भर्खरै भर्खरै घाँस चाहिँ खाँदैछन्। यो रीतिले पालिएको छ गाइजहरू, एकदमै घाँस खाइरहेको अवस्था हो। ल गाइज, तपाईँलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। म यहाँको कृषि गतिविधि मेरो आफ्नो है बारीमा लगाएको बोट बिरुवाको संक्षिप्त कुराहरू तपाईँलाई बताएँ होइन। अब मल्चिङको लागि काम सुरु भएको छ, झार खन्ने काम हुँदैछ। सो यसरी काम गर्छु म। डिबी भ्लगमा नयाँ हुनुहुन्छ सब्सक्राइब हानिदिनुहोस्। भिडियो अहिलेलाई यति नै गर्छु, फेरि फेरि भेटौँला। अब मल्चिङ गरिसकेर फाइनली सबै काम सकिसकेपछि फेरि एकचरण तपाईँलाई म मल्चिङ गरिसकिसकेपछि मेरो बोट बिरुवाको अवस्था कस्तो हुन्छ, कफीको, एभोकाडो र यी सबै फलफुलको, होइन, सो देखाउँछु। तबसम्मको लागि फेरि फेरि पनि रमाइलो भिडियोको साथ आउँछु। अहिले बिदा हुन्छु, हेर्दै गरौँ।